नमस्कार साथीहरू, यो नीतिगत भ्रष्टाचार भनिन्छ नि, जुन चाहिँ मिलाएर बजाउने के नीतिगत भ्रष्टाचार। अनि अर्को छ लुटा धन फुपूको सराध्ये के। त्यसको मतलब के हो भने अब अर्काले दुःख गरेर पैसा पठाइदिएको अनि त्यो ए मस्ती के जे गरे पनि हुने, त्यसलाई भन्छ लुटाको धन फुपूको सराध्ये भनेर बुढापाकाले त्यसो भन्थे। यो झुलुङ्गे पुलमा त्यही भएछ। अब विदेशमा बस्नुहुने मान्छेहरूले कति दुःख गरेर नाइट ड्युटी गरेर कतिले जान मन छैन होला, कोही हस्पिटलमा काम गर्नुहुन्छ होला, कोही चाहिँ नि कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ होला, कुल्ली काम गर्नुहुन्छ होला, कोही टोयलेट सोर्नुहुन्छ होला, कोही के गर्नुहुन्छ, कति दुःख गरेर त्यो एक आह्वानमा त्यत्रा नेपालीहरूले पैसा पठाइदिएस्, श्रमदान गरोस् भनेर। त्यहाँ त मासु भात खाने ट्रेनिङ, मासु भातमा के अरे पचाउने, टिकटक बनाउने, घुम्न जाने। अरू बेला नेपालीलाई घुम्न जानलाई कति पैसा लाग्थ्यो बसमा उहाँ, अब अहिले त नि फ्रीको बस, मासु भात फ्री, अनि गएर एउटा ढुङ्गा बोक्ने फेरि, अनि ढुङ्गा फुटाउनु पनि नआउने। अब त्यही काम एउटा चाहिँ नि प्रोफेसनल टिमलाई दिएको भए 51 लाखमा त त्यो पुरै पुलै बन्ने रहेछ नि। अब 1 करोड चान्चुनको अब 48 सुन्दा पनि हाँस उठ्ने यार, त 16 लाखको त मासु भातै खाइदिने। अनि फेरि 28 लाख त अब त्यो एडमिन खर्चहरू भयो। अब यो भिडियोमा छर्लङ्गै उहाँहरूले भनिराख्नु भएको छ। ए बाबा, म त एउटा चाहिँ त्यो धुर्मुसको छ नि, म त मर्छु कि क्या हो भने जस्तो होला जस्तो भइसक्यो। त्यही भएर फेरि भन्छु, लुटाको धन फुपूको सराध्ये।
प्रशासक खर्च भनेको एडमिन खर्चहरू चाहिँ यस प्रकार रहेको छ। यातायात खर्च 28,48,383 रुपैयाँ रहेको छ। खाना खर्च 16,40,642 रुपैयाँ। बस्नको निम्ति त्यहाँ क्याम्प खडा गर्दाखेरि खर्च आएको छ 5,91,595 रुपैयाँ। ध्वनि तथा विविध खर्च आएको छ 12,47,704 आएको छ। जम्मा खर्च 74,15,651 रुपैयाँ रहेको छ। यसरी चाहिँ हाम्रो यो चाहिँ एडमिन खर्चमा आएको प्रशासनिक खर्च, एडमिन खर्च र झोलुङ्गे पुल गरेर दुईटाको खर्च गरेर चाहिँ यो पनि बताउनु पर्छ नि त। 74,15,651 रुपियाँ रहेको छ।